नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज radiosarathi.com.np सँगै सारथीको आफ्नै मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचालको साथ उपस्थित भइसकेको छु म केहरसिंह राणा। सारथी हालचाल सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडीघाटमा जारी जनस्वास्थ्य अभियान अन्तर्गत हिजो रणसिंह किटनीको नेपानेमा 280 जना नागरिकले लिए सेवा। आज बडीघाट 8 भेडीखोरमा शिविर आयोजना हुने। जिल्ला सहकारी सङ्घ दोलखा र बागलुङ बीच अन्तर्क्रिया। मुसिकोट नगरपालिकाले स्थापना दिवस भव्यताका साथ मनाउँदै। नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समितिको पार्टी कार्यालय उद्घाटन। राष्ट्रिय जनमोर्चा बागलुङको प्रशिक्षण भेला उद्घाटन सम्पन्न। नेकपा एमाले गलकोटको आयोजनामा पार्टी प्रवेश कार्यक्रम हटियामा सम्पन्न र बडीघाट माइत भएकी निसीखोलाकी एक महिला बेपत्ता लगायत अन्य समाचार प्रस्तुत गर्नेछौँ।
जिल्ला निर्वाचन कार्यालय बागलुङको सूचना। यही मिति 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि स्वीकृत मतदाता नामावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अनुसार यस जिल्लामा रहेका सम्पूर्ण मतदाताहरूले आआफ्नो मतदाता परिचय पत्रमा त्रुटि भएको भए त्रुटि सच्याउने, दोहोरो मतदाता नामावली हटाउने, कसैले झुट्टा विवरण दिई नामावली समावेश गरेको भए प्रमाणसहित उजुरी दिने र मृत्यु भएका मतदाता, नागरिकता त्याग गरेको वा नागरिकता रद्द भएको व्यक्तिको नाम मतदाता नामावलीबाट हटाउने जस्ता कार्य गर्नका लागि 2078 फागुन 20 गतेदेखि 2078 फागुन 24 गतेसम्म जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशन प्रसारण गरिएको छ। साथै मतदाता परिचय पत्र हराएको वा नष्ट भएको भएमा सम्बन्धित सरोकारवालाहरूले मिति 2078 फागुन 20 गतेसम्म आफ्नो मतदाता नामावली भएको वडा कार्यालयको सिफारिस सहित मतदाता परिचय पत्रका लागि जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन प्रसारण गरिएको छ। जिल्ला निर्वाचन कार्यालय बागलुङ।
अब हालचाल विस्तारमा। बडीघाट गाउँपालिकामा जारी जनस्वास्थ्य अभियान अन्तर्गत हिजो रणसिंह किटनीको नेपानेमा 280 जना बिरामीले सेवा लिएका छन्। बडीघाट गाउँपालिका वडा नम्बर 8 रणसिंह किटनीको नेपाने माविमा सम्पन्न उक्त शिविरमा बडीघाट आधारभूत अस्पतालका प्रमुख विमल घिमिरेको नेतृत्वको चिकित्सकहरूको सहभागितामा उक्त संख्यामा बिरामीले सेवा लिएका हुन्। शिविरमै हिजो 71 जना 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई नसर्ने रोग र 54 जना 1000 दिनका आमालाई पनि अभिमुखीकरण तालिम सञ्चालन गरिएको थियो भने सोही अवसरमा सबै बिरामीलाई निशुल्क रूपमा आवश्यक औषधि समेत वितरण गरिएको दगातुन्डाडा स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट हेम पुनले जानकारी दिनुभएको छ। यसैबीच आज बडीघाट वडा नम्बर 8 भेडीखोरमा शिविर आयोजना हुने पालिकाको स्वास्थ्य शाखाले जनाएको छ। गुल्मीको मुसिकोट नगरपालिकाको स्थापना दिवस भव्यताका साथ मनाइने भएको छ। फागुन 22 गते नगरपालिकाको पाँचौं स्थापना दिवस भव्यताका साथ मनाउन लागिरहेको हो। सोही अवसरमा विविध कार्यक्रमको आयोजना गरिएको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले जानकारी दिनुभएको छ। स्थापना दिवसको अवसरमा नगरभित्र रहेका पत्रकार, आमा समूह, राजनैतिक दल, बैंक तथा वित्तीय संस्था, क्लब, कृषक समूह लगायत सम्पूर्ण नगरवासीमा उपस्थितिको लागि अनुरोध गरिएको भूषालले बताउनु भएको छ। दिनको बिहान 10 बजेदेखि सुरु हुने कार्यक्रम नगरपालिकाको कार्यालयमा हुने नगरपालिकाका सूचना अधिकारी प्रकाश घिमिरेले बताउनु भएको छ। स्थापना दिवसको अवसरमा विभिन्न सांस्कृतिक झाँकीसहित प्रभात फेरी, अन्तर्मावि स्तरीय वक्तृत्व कला, कर्मचारी बीच मैत्रीपूर्ण भलिबल र ब्याडमिन्टन प्रतियोगिता, कर्मचारी र जनप्रतिनिधिको अन्तर्सम्बन्ध साथै स्थानीय सरकारमा 5 वर्षको अनुभव विषयक परिसंवाद जस्ता कार्यक्रम गर्न लागि र सोही अनुसार तयारीमा लागिरहेको फिल्ड संयोजक महेन्द्र घिमिरेले बताउनु भएको छ। स्थापना दिवसको अवसरमै स्थानीय कलाकार सम्मान, उत्कृष्ट कर्मचारी सम्मान, विविध सांस्कृतिक कार्यक्रम, फोटो प्रदर्शनी र साँझ दीपावली गरिने कार्यक्रम रहेको राजस्व शाखा प्रमुख गोविन्द कण्डेलले बताउनु भएको छ।
नेकपा एमाले गलकोट कार्य कमिटिको आयोजनामा पार्टी प्रवेश कार्यक्रम हटियामा सम्पन्न भएको छ। सो कार्यक्रममा नेकपा एमाले प्रवेश कमिटी सदस्य देवकुमार नेपालले वामपन्थीहरूको ध्रुवीकरण एमालेमा हुने बताउनु भएको छ। देशको समृद्धिको लागि एमालेको विकल्प नभएको भन्दै प्रदेश कमिटी सदस्य नेपालीले एमालेमा ऐक्यबद्धता हुन सबैलाई आह्वान गर्नुभएको छ। त्यस्तै कार्यक्रममा नेकपा एमाले प्रदेश कमिटी सदस्य दधिराम शर्मा, जिल्ला कमिटी सचिवालय सदस्य फदिन्द्र थापा लगायतले प्रशिक्षणात्मक मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा विभिन्न पार्टी परित्याग गरी 39 जना व्यक्तिहरू एमालेमा प्रवेश गरेको एमाले जिल्ला कमिटी सदस्य तथा अनेम सङ्घ गलकोटका अध्यक्ष रूपा विकले जानकारी दिनुभएको छ। कार्यक्रम नेकपा एमाले गलकोट कार्य कमिटी अध्यक्ष पूर्णबहादुर काउचाको अध्यक्षता, जिल्ला कमिटी सदस्य एवं अखिल नेपाल महिला संघ गलकुट नगर अध्यक्ष रूपा विकको स्वागत मन्तव्य तथा एमाले नगर सचिव दानबहादुर श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो। जिल्ला सहकारी संघ लिमिटेड दोलखा र जिल्ला सहकारी संघ बागलुङबीच शुक्रबार बागलुङमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अध्ययन अवलोकनका लागि बागलुङ आएको दोलखा संघका पदाधिकारी तथा सदस्यहरू र जिल्ला सहकारी संघका पदाधिकारी र सदस्यहरूबीच छलफल भएको हो। सहकारी संघले गरेका असल अभ्यासका बारेमा जानकारी गराउनुका साथै एकले गरेका काम अर्को संघले अनुकरण गर्नुका साथै अन्यत्र समेत जानकारी गराउन सहज हुने सो अवसरमा बताइएको थियो। जिल्ला सहकारी संघ दोलखाका तर्फबाट अध्यक्ष हेमन्त चौलागाईले संघले गरेका काम, भावी योजना र दोलखाको सहकारी अभियानमा बारेमा जानकारी गराउनु भएको थियो। संघले सदस्य संघ यसलाई फेरि सुन्नुहोला। संघले सदस्य संस्थाहरूको संस्थागत विकास, संस्थाका सञ्चालक तथा कर्मचारीहरूको क्षमता विकास लगायत सहकारी अभियानको प्रतिबद्धता प्रवर्धनका लागि निरन्तर रूपमा काम गर्दै आएको र सहकारीको शाखा बढाउन महत्त्वपूर्ण भूमिका खेलेको उहाँले जानकारी दिनुभएको थियो। सहकारी अभियानले सञ्चालक गरेका कार्यक्रमहरूले देशको आन्तरिक पर्यटनमा समेत योगदान गरेको चौलागाईको भनाइरहेको थियो। चौलागाईले फागुन 18 गतेबाट दोलखाबाट पश्चिमका सहकारीहरूको अवलोकन भ्रमण गर्दै बागलुङसम्म आएको बताउनु भएको थियो। सहकारीले गरेका सकारात्मक कामहरूलाई लिएर दोलखाका सहकारीमा कार्यान्वयन गर्ने र पर्यटन प्रवर्धनमा केही सहयोग गर्ने उद्देश्यका साथ सहकारी सङ्घले भ्रमण गरेको बताउनु भएको थियो। जिल्ला सहकारी सङ्घ बागलुङले सञ्चालन गरेका कार्यक्रम, योजना तथा समन्वयका बारेमा सङ्घका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक हुमा कुमारी जीसीले जानकारी गराउनु भएको थियो। जिल्ला सहकारी सङ्घ बागलुङले सहकारीहरूको प्रवर्धन लगायत समुदायमा सहकारी अभियानप्रति सकारात्मक धारणा सिर्जना गर्न निरन्तर काम गर्दै आएको उहाँले बताउनु भएको थियो। जिल्ला सहकारी सङ्घले रणनीतिक योजना बनाएर आफ्ना गतिविधि बढाउन जानकारी गराउँदै अध्यक्ष जीसीले बागलुङ जिल्लाका 10वटै पालिकामा सञ्चालित सहकारीहरूको अवस्था झल्कने गरी प्रोफाइल प्रकाशन गर्न लागि जानकारी गराउनु भएको थियो। भेटघाट कार्यक्रममा राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक तथा गण्डकी प्रदेशका संयोजक रामबहादुर जीसीले सहकारी कर्मीहरूबीचको अन्तर्क्रियाले सहकारीको प्रबन्धनमा सहयोग पुग्नुका साथै सहकारी पर्यटनको विकासमा समेत योगदान पुग्ने धारणा राख्नु भएको थियो। धौलागिरी क्षेत्रमा सहकारी अभियानको प्रवर्धनका लागि जिल्ला सहकारी सङ्घ बागलुङले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको र आगामी दिनमा थप व्यवस्थित गराउनका लागि सङ्घलाई सुझाव दिनुभएको थियो। दुवै जिल्ला सहकारी सङ्घका पदाधिकारी तथा सदस्यहरू र प्रबन्धकहरूको सहभागिता रहेको कार्यक्रममा स्वागत मन्तव्य जिल्ला सहकारी सङ्घ बागलुङका कोषाध्यक्ष लक्ष्मण पुन र सङ्घका सञ्चालक जगन्नाथ सापकोटाले गर्नुभएको थियो। नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समितिको पार्टी कार्यालय उद्घाटन गरिएको छ। गुल्मीको क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा कमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय उद्घाटन गरिएको हो। यसमा गाउँपालिका वडा नम्बर 2 छल्दीमा बिहिबार नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति भुवन प्रसाद श्रेष्ठले पार्टी कार्यालयको उद्घाटन गर्नुभएको हो। पार्टी कार्यालय उद्घाटन गर्दै प्रमुख अतिथि श्रेष्ठले आगामी निर्वाचनमा सबै एकताबद्ध भएर नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई जिताउनु पर्ने बताउनु भएको थियो। पार्टी कार्यालय उद्घाटनमा विशिष्ट अतिथि नेपाली काङ्ग्रेस गुल्मीका सभापति खिलध्वज पन्थीले व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर जनताको सेवामा लाग्नुपर्ने बताउनु भएको थियो। गुल्मीमा नेपाली काङ्ग्रेसलाई पहिलो राजनीतिक दल बनाउन सबै ऐक्यबद्धता हुनुपर्ने भन्दै सभापति पन्थीले सङ्गठन विस्तारमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभएको थियो। गुल्मीको विकासका लागि गुल्मीमा काङ्ग्रेसलाई जिताउन आवश्यक रहेको पन्थीको भनाइरहेको थियो। पार्टी कार्यालय उद्घाटन कार्यक्रममा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सदस्य, जिल्ला पदाधिकारी सहित सदस्यहरू, क्षेत्रका पदाधिकारी सहित सदस्यहरू, प्रदेश क्षेत्रीय सभाका पदाधिकारी सहित सदस्यहरू, पालिकाका पदाधिकारी सहित सदस्यहरू साथै अन्य नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। प्रदेश क्षेत्रीय कार्यकर्ता कार्य समितिका सभापति झवेन्द्र अर्यालको सभापतित्व, प्रदेश क्षेत्रीय कार्य समितिका उपसभापति फनबहादुर रायमाझीको स्वागत मन्तव्यसँगै उद्घाटन कार्यक्रम सचिव सन्तोष थापाको सञ्चालनमा सम्पन्न भएको थियो। राष्ट्रिय जनमोर्चा बागलुङको दुई दिने प्रशिक्षण भेलाको हिजो राधाकृष्ण हल बागलुङ बजारमा उद्घाटन गरिएको छ। भेलामा बोल्दै राष्ट्रिय जनमोर्चाका केन्द्रीय महासचिव मनोज भट्टले अहिले देशको राष्ट्रियता कमजोर बन्दै गएको अवस्थामा झन एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गरेर गम्भीर राष्ट्रघात गरेको बताउनु भएको थियो। प्रतिगमन विरुद्ध सङ्घर्षमा बनेको पाँच दलीय गठबन्धन भित्रका पार्टीहरूले राष्ट्रियताको विषयमा अडान लिन नसक्दा एमसीसीको पक्षमा उभिएकोले गठबन्धनबाट राष्ट्रिय जनमोर्चा बाहिरिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा राष्ट्रियता र जनजीविकाको सवालमा कुनै पनि सम्झौता गर्न नसक्ने बताउँदै प्रतिगमन विरुद्ध साथै राष्ट्रियताको आन्दोलनलाई सशक्त बनाउन सबैलाई आह्वान गर्नुभएको थियो। आइतबार सम्पन्न हुने जिल्ला प्रशिक्षण भेलामा विभिन्न राजनीतिक विषयमा प्रशिक्षण हुनुका साथै 2079 वैशाख 30मा सम्पन्न हुने स्थानीय निर्वाचन सम्बन्धी विषयमा निर्णायक समेत हुने सारथी साथी तिलक थापाले समाचार पठाउनु भएको छ। सारथी हालचालमा समाचारको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
मामा, यो गाउँतिर व्यापार व्यवसाय गरेर पनि पार लाउला जस्तो चाहिँ लागेन। तपाईँले जाने बुझेको सहर बजारतिर, पालिकाको मुकामतिर कतै घडेरी देख्नु भएको छ? बरु घडेरी पाए भने पनि घर बनाएर पसल व्यवसाय गर्न पाए केही हुन्थ्यो कि?
भान्जा पनि यही मुसिकोट नगरपालिकाको बन्दै गरेको भवन नजिकै वडा नम्बर 7 टिम्ले चोर पन्थ टोलमा 20 हात मोहडा 50 हात पिछाड भएको एक हातको 1,40,000 पर्ने चट्ट मिलेको घडेरी बिक्रीमा छ नि। त्यति मात्रै हो र दुवैतिरबाट मोटर बाटोले छोएको असल मिलनसार छिमेकी भएको एकदमै राम्रो घडेरी बिक्रीमा छ नि। त्यसको लागि राजीव पन्थ र सुरज पन्थलाई 9843980164 र 9847042800मा फोन गर्न सक्नुहुन्छ। नम्बर फेरि टिप्नुहोस् है भान्जा, 9843980164 र 9847042800मा फोन गर्न सकिन्छ। कुरो बुझ्नुभयो नि?
सारथी हालचालमा यतिन्जेल हामीले बडीघाटमा जारी जनस्वास्थ्य अभियान अन्तर्गत हिजो रणसिंह किटनीको नेपानीमा 280 जना नागरिकले लिए सेवा, आज बडीघाट 8 भेटीखोरमा शिविर आयोजना हुने, जिल्ला सहकारी सङ्घ दोलखा र बागलुङबीच अन्तर्क्रिया, मुसिकोट नगरपालिकाले स्थापना दिवस भव्यताका साथ मनाउँदै नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समितिको पार्टी कार्यालय उद्घाटन, राष्ट्रिय जनमोर्चा बागलुङको प्रशिक्षण बेला उद्घाटन, नेकपा एमाले गलकुटको आयोजनामा पार्टी प्रवेश कार्यक्रम हटियामा सम्पन्न लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बागलुङको निसीखोलाकी एक महिला 6 दिनदेखि सम्पर्कविहीन भएकी छिन्। निसीखोला गाउँपालिका वडा नम्बर 2 कल्नेचौर निवासी विमला कुँवर घरती यही फागुन 15 गतेदेखि बेपत्ता भएको परिवारले बताएको छ। घरबाट माइत हिँडेकी बडीघाट गाउँपालिका साथ डाँडागाउँ जान्छु भनेर हिँडेकी उनी सोही दिनदेखि सम्पर्कविहीन भएको दिदी युमा कुँवर विष्टले जानकारी दिनुभएको छ। घरमा माइत जान्छु भनेर हिँडेकी रहेছি उहाँले भन्नुभयो, आफन्त छरछिमेक सबैतिर खोजी गऱ्यौँ, कतै पनि पत्ता लागेन। परिवारले इलाका प्रहरी कार्यालय बुर्तिबाङमा विमलाको खोजीका लागि आवेदन दिएका छन्। एक वर्ष अगाडि मात्रै बिहे गरेकी उनका श्रीमान वैदेशिक रोजगारीका क्रममा हाल दुबईमा रहेका छन्। 21 वर्षीय घरतीलाई खोजी गरी सहयोग गरिदिन दिदी युमाले आग्रह गर्नुभएको छ। उहाँले कहीँ कतै देखे वा भेटे नजिकैको प्रहरी कार्यालय वा सम्पर्क नम्बर 9843361662मा फोन गर्न आग्रह गर्नुभएको छ। प्रेस चौतारी नेपाल गण्डकी प्रदेश कमिटिको अध्यक्षतामा पोखराका इन्द्र पौडेल चयन हुनुभएको छ। बिहिबार पोखरामा सम्पन्न पहिलो अधिवेशनले पौडेल नेतृत्वमा 45 सदस्य प्रदेश कमिटी गठन गरेको हो। प्रदेश कमिटिको अध्यक्षतामा उपाध्यक्षमा बागलुङका उमाकान्त शर्मा, महिला उपाध्यक्षमा कास्कीकी रोशनी गुरुङ, महासचिवमा लमजुङका आशा गुरुङ, सचिवमा कास्कीकी कमल सुवेदी र स्याङ्जाका गोपाल जीसी तथा कोषाध्यक्षमा नवलपुरका भविश्वर पाण्डे सर्वसम्मत रूपमा चयन हुनुभएको छ। र धवन्तरी स्वास्थ्य सहकारी संस्था लिमिटेड बागलुङले 5 जना सल्लाहकार चयन गरेको छ। संस्थालाई थप प्रभावकारी बनाउनका लागि सहकारी क्षेत्र, स्वास्थ्य क्षेत्र, कानुन क्षेत्र र सञ्चार क्षेत्रमा योगदान गरेका सेयर सदस्य मध्येबाट 5 जनालाई सल्लाहकार चयन गरेको सञ्चालक समितिका अध्यक्ष उमाकान्त सापकोटाले जानकारी दिनुभएको छ। संस्थाको सञ्चालक समितिको बैठकले सल्लाहकारका प्राय डाक्टर तरुण पौडेल, जिल्ला सहकारी सङ्घका सञ्चालक बृहस्पति शर्मा कण्डेल, नेपाल पत्रकार महासङ्घका अध्यक्ष नरेश कण्डेल, अधिवक्ता युवराज युक्तजङ्ग राजभण्डारी र धौलागिरी आयुर्वेद औषधालय बागलुङका डाक्टर कमल विक्रम पौडेललाई सल्लाहकार चयन गरेको सहकारीले जनाएको छ। यसै खबरसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। बडीघाटमा जारी जनस्वास्थ्य अभियान अन्तर्गत हिजो रणसिंह किटनीको नेपानीमा 280 जना नागरिकले लिए सेवा। आज बडीघाट 8 भ्याडीखोरमा शिविर आयोजना हुने। जिल्ला सहकारी सङ्घ दोलखा र बागलुङ बीच अन्तर्क्रिया। मुसिकोट नगरपालिकाले स्थापना दिवस भव्यताका साथ मनाउँदै। नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समितिको पार्टी कार्यालय उद्घाटन। राष्ट्रिय जनमोर्चा बागलुङको प्रशिक्षण भेला उद्घाटन कार्यक्रम सम्पन्न। नेकपा एमाले गलकोटको आयोजनामा पार्टी प्रवेश कार्यक्रम हटियामा सम्पन्न र बडीघाट माइत भएकी निसीखोलाकी एक महिला बेपत्ता लगायत अन्य समाचार प्रस्तुत गर्यौं। हवस् त, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगै सारथीको आफ्नै मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई प्रविधि कक्षका साथी तिलक मगरसँगै म केहरसिंह राणा पनि एकैसाथ बिदा हुन्छौँ। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।